हेलो, धेरै धेरै धन्यवाद। फुलबारी आमा समूह जलजल 5 लेखफाटका आमा दिदीबहिनीहरूलाई एकचोटि सबैले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। म सबै आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सम्मानका साथ रेडियो 2076 को आजको सातौं दिनको यो कार्यक्रममा पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हामीलाई कुशल म्युजिसियन साथीहरूले।
निष्पक्ष निर्णायक मण्डलज्यूहरू, आम दर्शक श्रोता आदरणीय बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले गाउँघरमा साँच्चै नै रतौली खेल्दाखेरि, बुहारी भित्राउँदाखेरि गाउने भाकामा र त्यही आधारित भएर यो हामीले दाइजो प्रथा उन्मूलन गर्ने एउटा सन्देश हुन्छ भन्ने हिसाबले सन्देशमूलक गीतको टुक्का बनाएर ल्याएका छौँ। बाँकी स्वीकार्नुहोस् प्रतियोगिताबाट। धन्यवाद।
नमन हृदयदेखि सबैलाई नमन। दाइजो होइन शिक्षा हो। भए जन्ती गरेर शान्ति केही चाहिँदैन मलाई त सम्पत्ति। शिक्षा हो पहिलो कुशमा भन्दा बेनी भो रमाइलो। दाइजो होइन शिक्षा हो पहिलो कुशमा भन्दा बेनी भो रमाइलो। शिक्षा हो पहिलो कुशमा भन्दा। मर्दैन छोडिदिनु सम्पत्ति पर्दैन। दाइजो होइन शिक्षा हो पहिलो कुशमा भन्दा बेनी भो रमाइलो। दाइजो होइन शिक्षा हो पहिलो कुशमा भन्दा बेनी भो रमाइलो। दाइजो होइन शिक्षा हो पहिलो कुशमा भन्दा बेनी भो रमाइलो। ज्यानै जाने सम्पत्ति गहना शिक्षित बुहारी ल्याउने छ चाहना। दाइजो होइन शिक्षा हो पहिलो कुशमा भन्दा बेनी भो रमाइलो। दाइजो होइन शिक्षा हो पहिलो कुशमा भन्दा बेनी भो रमाइलो। दाइजो होइन शिक्षा हो पहिलो कुशमा भन्दा बेनी भो रमाइलो। कुशमा भन्दा बेनी भो। हे दाइजो खोज्छन् जानेका बुझेका कति छोरी आँसुले रुझेका। दाइजो होइन शिक्षा हो पहिलो कुशमा भन्दा बेनी भो रमाइलो। दाइजो होइन शिक्षा हो पहिलो कुशमा भन्दा बेनी भो रमाइलो। दाइजो होइन शिक्षा हो सफल रहोस् बाबुको।
हेलो, लाइभ दोरी छ, लाइभ दोरी।
हे असल नारी नाम तिमीले लेखाउनु समाजमा उदाहरण देखाउनु।
ल रतल छ कि रतौली? कोही छैन, कोही छैन, आमा छ यो कोही छैन कलाकार।
हे पर्छ बुहारी मायाले रिझाउन नपरोस् है परेली भिजाउन। दाइजो होइन पहिलो भन्दा बेनीमा रमाइलो। दाइजो होइन शिक्षा हो पहिलो कुसमा भन्दा बेनीमा रमाइलो। दाइजो होइन शिक्षा हो पहिलो कुसमा भन्दा बेनीमा। दाइजो गहना दुवै हुन् खराब लिने दिने दुवैलाई सराप। हे गलत प्रथा गरौँ है बहिष्कार छुट्ने बेला सबैलाई नमस्कार।
धेरै धेरै महिला सुधार आमा समूह जलजला सातका आमा दिदीबहिनी एकचोटि जोरदार ताली बजाएर।